तातो न छारो।
के के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो।
नरुनु दिदी, नरुनु।
हिरा बहिनी, के भएको एकचोटि हामीलाई पनि भनिदेऊ न।
त्यही त, केही न केही भएको थियो होला नि दिदी।
के हुनु नि, बिहान उठेर नुहाइ धुवाइ गरे, घरमा गएर लुगा फेर्दा त छैन।
ल हेर त, छिनको छिनमै। यो अरू केही भएको होइन, दशा लागेको हो दशा।
सबैतिर खोज्यौ त राम्रोसँग हिरा?
खोजे दिदी खोजे, कतै भेटिएन।
नरौ बहिनी नरौ, सत्यको धन रहेछ भने त भेटिन्छ नि।
हिरा दिदी, त्यो औँठी कत्रो थियो त? यसरी रोएर के गर्नु, कतै छ कि राम्रोसँग खोज्नुहोस् न।
हो हिरा, आफैले कतै राखेर भुल्यौ कि, एकचोटि राम्ररी खोज न।
कहाँ कहाँ गएको थियो यसो सम्झ त।
कस्तो अचम्म, औँलाको औँठी छिनको छिनमा कसरी हरायो?
दशा लागेपछि यस्तै हो, कतिखेर कहाँ गएर के हुन्छ कसले भन्न सक्छ र।
ए शहीदहरू, मलाई माफ गरिदेऊ। मैले तिमीहरूलाई दिएको कबुल र बाचा पुरा गर्न सकिनँ। म पापी हुँ, म अपराधी हुँ। मलाई साह्रै छटपटी भइरहेछ, कहाँ जाउँ म, के गरौँ? मलाई शहीदको रगतले भतभती पोलिरहेछ। यो देशमा शान्ति ल्याउने, नयाँ गणतान्त्रिक संविधान बनाउने बाचा दिएर उनीहरूलाई मैले शहीद बनाएँ। तर आज म लाचार र विवश भएको छु। मलाई माफ गरिदेऊ। मैले चाहँदा चाहँदै पनि उनीहरूको सपना साकार पार्न सकिनँ।
600 जना मेरा साथीहरू आफ्नो स्वार्थ, सम्पत्ति र सत्ताको लालचमा परेर जनतालाई दिएको सम्पूर्ण कबुल र बाचा भुसुक्कै बिर्सिदिए, जसको कारणले आज सारा जनताहरू धुरु धुरु रोइरहेका छन्। देशमा हत्या, हिंसा, बलात्कार, महँगी चरम सीमामा बढेको छ। तर यी सभासद बनाउँदाहरूलाई कुनै वास्तै छैन। म के गरौँ, म के गरौँ?
अब त्यस्तो राम्रो टोपी पनि होला, त्यस्तो टोपी नि होला नि।
सुन्नुहोस् त, हिरा दिदीको घर कहाँ पर्छ यहाँलाई थाहा छ?
यो केटीसँग बिहे गर्न पाए त
होइन, के सोच्नु भएको भने हिरा दिदीको घर कहाँ पर्छ?
के सोच्नु नि, तपाईँ हुन्छ मात्रै भन्नु न, म त तयारै छु नि।
के कुरामा?
बिहेको कुरामा नि तपाईँ मसँग बिहे गर्नुहुन्छ?
त्यो मात्तिको केटा रहेछ, चिन्नु नजान्नु घचेरी मार्नु भने जस्तो।
नरिसाउन, बिहे गरेपछि चिन्जान भइहाल्छ नि।
बिहे गर्ने रे?
गर्ने गर्ने गर्ने।
बिहे गर्ने? साँच्ची गर्ने हो नि त? लुगा लु लु लु।
बाबा
जुन दिन तेरो गालामा केटीले थप्पड हान्छे त्यही दिन तेरो बिहे पक्कै हुन्छ ल।
गालामा थप्पड, बिहेको साई, बिहेको साई। अब मेरो बिहे हुन्छ, अब मेरो बिहे हुन्छ, बिहे।
होइन, यो दान दिनेले पनि अबिर अक्षता जौतिल सबै एकै ठाउँमा मिसाएर दिएका छन्। दिन दिन परेपछि त सबै थोक छुट्टा छुट्टै राम्रोसँग दान दिए पनि त हुन्थ्यो नि। कस्ता कस्ता मान्छे हुन्छन्, दिक्क लाग्छ मलाई त। काम गर्दा गर्दा हैरान भइसकेँ, कति केलाउने।
ए बुढी, म त जान्ला है,
हँ, तपाईँ यति छिटै गइहाल्नु र भने?
जानु परेन त भने। तेह्रौँको कार्य अझ अघि नै जानु पर्ने, अनि तँ कतिखेर आउँछिस् नि?
म यति चामल केलाइसकेर आउँछु नि। चामलमा पनि दुनियाँभरको सबै थोक मिसाएर दिएका छन्। बरु यहाँ बुढा, यो सिधाको सट्टा यसो नगदै माग्न मिल्दैन भने।
यही सिधा लिन त कस्तो बाङ्गो बाङ्गो कुरा गर्नुपर्छ, आया कालमा नगद दिन्छन् तँलाई। बरु मलाई आज एउटा साह्रै अप्ठ्यारो परेको छ भने।
के कुरा हो त्यस्तो भन्नुहोस् न।
हेर्न, आज तेह्रौँ गर्दा एउटा गाई पनि दान दिने भन्छन्, के गर्ने होला?
के भयो त? दान दिन्छन् भने त लिनै पर्यो नि।
लिन त लिने नि, तर के गर्नु, त्यत्रो गाई कुखुरो होइन। हेर्न, त्यो गाईको सट्टा बरु नगदै दिनुहोस् न भने, नगद दिएर कहाँ पुण्य मिल्छ र, गाई नै दान गर्न पर्छ भनेर मान्दै मान्दैन।
नमाने नमान्नुहोस् नि त, दुनो गाई दिन्छ भने त ल्याए भइगयो नि।
ल ल, गाई त म ल्याउला, तर त्यो गाईलाई घाँस पात स्याहार सुसार सबै तैँले गर्नुपर्छ नि।
ल ल, दुध खान पाउने भएपछि त सबै काम म आफै गरिहाल्छु नि, खुरुक्क लिएर आउनुहोस्।
ल ल्याउँछु गाई म, तर गाई बाँध्ने ठाउँ चाहिँ ठिक पारेर राख्ने फेरि।
ल हुन्छ हुन्छ।
ल हरि ओम तत्सत्, ओम नमः शिवाय।
बिचरा त्यो हिरालाई त साह्रै दशा लागेको रहेछ नि अघि।
त्यही त, त्यत्रो महँगोको बेलामा त्यत्रो औँठी।
साँच्चै होला कि धाक लगाएकी होली?
धाक त लगाएको होइन है, मैले पनि त्यो औँठी देखाएको थिएँ।
आधी तोलाको भए पनि 15-16 हजार त गइगयो नि है। त्यही त, कसले पायो होला अघि?
ओ बिर्के काका कहाँ गएर आउनु भएको नि?
कहाँ हुनु नि, पण्डित बाजे कहाँ बाको श्राद्ध कहिले पर्छ भनेर सोधेर आएको।
ए तपाईँको घरमा श्राद्ध हो? मलाई नि बोलाउनु, म नि खान आउँछु है।
हुन्छ हुन्छ, आइज है।
अनि कहिले छ त श्राद्ध?
असिना परेको दिन।
ल ल हुन्छ, म पनि श्राद्ध खान आउला। ए काका, एउटा खुसीको खबर छ।
के खुसीको खबर सुना नि त अक्कले।
मेरो बिहेको साइत जुर्यो।
होइन के भन्छ यो अक्कले?
हो बनिया, बजैले भन्नुभएको है, केटीले गालामा थप्पड हानेपछि मेरो बिहेको साइत आउँछ रे। आज मलाई केटीले थप्पड हानेको।
वेद पाठ चण्डी पाठ विष्णु सहस्रनाम पाठ शङ्खध्वनि मङ्गलाम गायत्री
अनि यो बुढा के गरेको यो?
ल मैले के गरेको छु र? होइन तैँले यो गाउँ नै हल्लाउने गरेर चिच्याउँदै आएकी थिए। होइन चार पाँच पाथी नै दुध दियो क्या हो?
अँ दिन्छ नि खुब दुई चार पाथी दुध, लाता ल्याउन झन्डै मेरो ज्यान लिएको थियो। होइन यी बुढा चाहिँ के भएका हँ? गाई भनेर गोरु पो दान ल्याएर मरेछौँ, गाई र गोरु पनि चिन्दैनौ कि क्या हो?
के रे के रे? होइन के भन्छ यो गोरु रे? दान दिने बेलामा यसो कल्चौँडातिर हेरौँ जस्तो त लागेको थियो, फेरि लोभी बाहुन भन्लान् भन्ने डर लाग्यो। फेरि के हेर्नु नि, वस्त्र दान दिने भनेर त्यो वस्त्रले पुरै छोपेका थिए। कसरी झुक्क्याएछ बजियाले।
त्यसपछि त कुरो ठ्याक्क मिल्यो नि त कुरो।
ल केटा हो, आज यो लटेब्रोलाई उल्ली बिल्ली पार्नुपर्छ।
सबैजना मिलेर पार्नुपर्छ है। फेरि यसलाई बिहेको कुरा गरेपछि बिहे गर्नै तयार हुन्छ भने।
त्यति मात्रै हो र भने यसलाई बिहेको कुरो मात्रै गरिदिनु पर्छ, जे गर्न पनि तयार हुन्छ। ओइ यता हेर्न, यता हेर, के खुरु खुरु हिँड्छन्, यता आइज।
किन
ए अक्कले, तैँले बिहे गर्ने भने होइन, साँच्ची केटी पाइस् त?
बिहा गर्ने भने त हो नि, बाउले केटी नै खोजेनन्, अनि कोसित बिहा गर्ने त?
ल हेर, त्यत्रो साउ भएर पनि यसको बाउको बुद्धि, यस्तो फिल्ममा खेल्ने हिरो जस्तो छोराको अहिलेसम्म बिहा गर्दै छैन।
के म साँच्चीकै हिरो जस्तो छु?
अनि के त नि, ज्यान मात्रै अलिकति पातलो त हो नि, नभए त ठ्याक्कै विराज भट्ट।
ज्यान सानो भएर के हो त अक्कले? हाम्रो अक्कले कम हिरो छ। हेर अक्कले, दुई चारवटा गीत कविता भनेर छम छम नाच्न जान्नुपर्छ, केटीहरू त ताती लाग्छन् ताती, बुझिस्?
बुझ्न त बुझेँ नि, तर के गर्नु, आफूलाई कविता नै आउँदैन।
तँलाई नआएर के भयो त, हामी सिकाइदिइहाल्छौँ नि।
अब हाम्रो अक्कलेलाई कविता भन्न नआए पनि गीत गाउन र नाच्न त खुब मजाले आउँछ नि, होइन अक्कले?
ए हो र भने, हो नि अक्कले, एकचोटि छम छमी नाचेर देखा त देखा।
नै, मलाई त लाज लाग्छ।
ठिक्क बज्या।
क्या मुखैमा चुङ्थ्यो।
यसरी छोरो मान्छे भएर लाज मानेपछि अनि केटीहरूले कसरी पत्याउँछन्? अनि तेरो बिहे कसरी हुन्छ बज्या?
मैले नाच्न गाउन जाने भने केटी पाउँछ?
मजाले पाउँछ।
मजाले पाउँछ। ल एकचोटि गीत गाएर नाच त अक्कले।
देखा देखा,
नाच्छौ?
नाच न नाच।
पानी ताजा पानी जय पानी, यसपालि ताजै पानी जय पानी। ए ए ए।
बजाइ, ए बजाइ,
ए बाटुली पो आइछे, भाग्यमानी भएस्।
ढोक गरी बजाइ,
अनि के भन्न आइस् त?
केही काम गर्नुपर्छ कि भनेर आएको।
छ नि भित्र काम कति छ, धुनी लुगा डङ्गुर छ, अनि तँ आउँदिनस्। अनि साँच्चै तेरो तिज चाहिँ कस्तो भयो नि?
खै के भन्नु र बजाइ, बिहालै भयो नि।
किन त्यस्तो भन्छस् बाटुली? के भयो र?
खै के गर्नु र बजाइ, तपाईँले दिएको दर सरसामान जोड्दा जोड्दै पकाउँदा उज्यालो भइहाल्यो, खानै पाइन। हुन्डरीको बाउछोराले खाएका, के गर्नु, भोलिपल्टदेखि त तारन्तार।
अनि अहिले कस्तो छ त हुन्डरीका बाउ छोरालाई?
छोरालाई त ठिक भयो, बाउ त अझै तङ्ग्रेका छैनन्।
हेर्न, हामीलाई पनि आपत्तै छ भने बाजेले गाई भनेर गोरु दानमा ल्याएछन्। लौ न बाटुली, बरु त्यो गोरु तेरै घरतिर लगेर बान्न।
कहाँ ठाउँ छ र बजाइ, त्यो पनि एउटा गोरु जोत्न पनि नमिल्ने, अर्को किन्नलाई पैसा छैन।
तँ लगेर पाल्छु मात्रै भन्न, बरु म यो औँठी बेचेर अर्को गोरु किनिदिन्छु के। एक दुई वर्ष भाडा पर्म गरे साउ त उठिहाल्छ नि।
आहा, कति राम्रो औँठी बजाइको।
लौ त पनि हिराको औँठी हो, हिराको राम्रो हुँदैन त?
हिराको औँठी?
हिराको त हो नि, के भन्ठाने कि तैँले?
ल अब सबैजना बसौँ त। ल यहाँ बस ल।
ल अक्कलले अब एउटा कविता वाचन गरिदियो एउटा।
दियोस्।
त्यो कविताको त म त छेउमै पर्दिनँ, गालामा झापड हान्छ।
हे तेरिका, हामीले त्यो मान्छे कविता भने हो त, पढ्ने कविता भने के पढ्ने कविता?
मलाई त त्यो कविता सविता केही पनि आउँदैन।
ल यस्तो हिरो जस्तो मान्छेलाई फाइट गर्न आउला नि डाङ डाङ पारेर।
मलाई त फाइट गर्न नि आउँदैन।
ओ तँलाई फाइट खेल्न ऊ त्यो फुच्चेले सिकाउँछ।
म सिकाउँछु नि हक्कले, त नआत्तिन। फाइट भनेको यस्तो क्या, यस्तो यस्तो गर्दा यस्तो, बुझिस्?
ए त्यति जाबो त म गर्न सकिहाल्छु नि।
ल गर त हेरौँ।
फाइट गर्ने ल गर्यो है त, यसरी हान्ने अनि यसरी हान्ने है, अनि यसरी हान्ने। मैले यसरी हान्ने भन्नेको त भाग्यो, म त यसलाई यसरी।
के गधाको छोरो, के गरे यो त?
मैले त त्यो फिल्ममा हिरोले भिलेनलाई फाइट हान्ने बापो परेछ त।
अनि तेरो बाउलाई ए गधा, म तेरो बाउ कि भिलेन?
बाउ त बाउ, भिलेन बाउ। अनि मेरो बिहा किन नगर्दा त?
घरमा त हिँड, तेरो होइन तेरो बाउको बिहा देखाउँछु म।
के अरे, झन् आफ्नो बिहा गरिदिएलान् भने त आफै बिहा गर्ने रे। म त फाइट हानिदिन्छु अनि।
हान्छस् गधा, हिँड।
आया आया।
नचाहिने कुरो नगर है बाटुली। त्यत्रा ठुला पण्डितनीले पनि त्यो जाबो हिराको औँठी लाउँथिन् र।
ल हुन्डरीको बा, धन मनपछि महादेवको त तीन नेत्र भन्छन्, मैले आफ्नै आँखाले देखेको, आफ्नै कानले सुनेको।
ए हाम्रो आमा पनि के होला कुन्नी, होइन चोर्या हो कि भेटाएको हामीलाई के थाहा, होइन त बाउ?
ए कति कराएर तिमीहरू, आफूलाई यहाँ नातागत भएर बोल्न पनि मन छैन। अय्या अय्या,
अझै तिमीहरूले मेरो कुरा नपत्याएको?
कसरी नपत्याउनु, देख्ने त, लाउने पण्डितनी बजाइ, हराउने हिरा। यो कलियुगमा कसको मनमा को पस्न सक्छ र?
ओहो ल कस्तो थकाइ लाग्यो। ल हेर, औँठी त यहाँ पो खसाले मरिकी रहेछ, त्यसै ट्याठेर कराउँथे। धन्न मैले भेट्टाएँ र सत्यको धन खेर जाँदैन भने हो रहेछ बा। ल कहाँ गयो औँठी? ए हिरा,
1 2 3।
ए हिरा, हिरा, ए हिरा, होइन कता गयो यो?
मेरो पाला कति खेल्छस् त? म माथि
हिरा पनि छैन। ए हिरा, ए पुच्छो, तिमीहरूले काकीले देख्यौ?
हजुर। काकी त अरू अरू गाउँलेहरूसँग पण्डितको घरमा जानुभएको छ।
तपाईँलाई नि उतै पठाइदिनु भनेको छ।
ए पण्डितनीले हिराको औँठी चोरी भनेर गाउँभरि हल्ला थियो, यो मोरी ती झगडा गर्ने गयो कि क्या? तेरि वित्यासै पार्ने भई।
म बौला होइन बाबु नानी हो, मैले कसैको केही बिगार गरेको छैन। हेर, तिमीहरू यो देशको भविष्य हौ, उज्जवल भविष्य। यो ढुङ्गाले हिर्काउने, कुट्ने, मार्ने काम तिमीहरू नगर। हेर, तिमीहरूको हातमा यो देशको भविष्य अडेको छ। यो देशको सुन्दर भविष्य तिमीहरूको काँधमा छ। यो ढुङ्गा सबैजनाले फालिदेऊ। मेरा उमेरका सबै सभासद, नेता, मन्त्रीहरू स्वार्थ र सम्पत्तिको पछि लागेर यो देशलाई वास्तै गर्न छोडिसके। त्यसैले अब यो देशको भविष्य तिमीहरूको काँधमा छ। यो देशको भविष्य अब तिमीहरूले जिम्मा लिनुपर्छ। त्यसैले यो मारकाट ढुङ्गा हान्ने काम नगर बाबु नानी हो, नगर। धत्तेरी, म पनि साँच्चीकै बौला नै हुँ क्यारे। अब कस्ता कस्ता मै हुँ भन्ने नेता, मन्त्री, बुद्धिजीवीहरूले त मेरो कुरा बुझेनन् भने यी बुढाबुढीहरूले देशप्रेम, राष्ट्रियताको कुरा यिनलाई भनेर के काम?